यहाँ माथिपट्टि हेर्नुहोस् त, यस्तो खालको लोगो यानि कि आफ्नो ब्रान्ड कसरी बनाउने भन्ने कुरा एकदमै सजिलोसँग सिकाउँदैछु। यो भिडियोलाई सुरुदेखि हेर्नुहोस् है त। त्यसको लागि सिम्पल छ, गुगल क्रोममा गएर एउटा सर्च गर्नुहोला। जस्तो गुगल क्रोममा गएर लोगो भनेर सर्च गर्नुहोस्। यहाँ इमेजमा विभिन्न यस्तो लोगोलाई मैले यसलाई यसरी लङ प्रेस गरेर डाउनलोड गरेँ। अब यति डाउनलोड गरिसकेपछि अब तपाईँलाई अर्को एप्लिकेसन चाहिन्छ। एक प्ले स्टोरमा गएर पिक आर्ट भन्ने एप्लिकेसन डाउनलोड गर्नुहोस्। मेरोमा अलरेडी डाउनलोड छ यो, यसलाई ओपन गर्नुहोस्। यसरी खोलिसकेपछि यहाँनिर प्लसमा गएर पहिले एउटा ब्याकग्राउन्ड चाहिँ यस्तो खालको लिनुभयो भने बेस्ट हुन्छ। यस्तो खालको ब्याकग्राउन्ड लिनुहोस्। त्यसपछि यहाँनिरबाट एड इमेजमा गएर तपाईँले अघिको लोगोलाई यसरी तान्नुहोस्। लोगो आइसकेको छ। अब यसलाई यत्तिको ठुलो बनाउनुहोस् र अब यसलाई के गरिदिनुहोस् भने हेरी यहाँ रिमुभ बिजी लेखेको छ। रिमुभ बिजीमा यसरी क्लिक गर्नुहोस् र यहाँ रिमुभ ब्याकग्राउन्डमा क्लिक गरिदिनुहोस्। ल, ब्याकग्राउन्ड रिमुभ भयो, एकदमै दामी निस्क्यो। अब हामीलाई फोटो चाहियो। फेरि यसरी एडमा जानुहोस्, फेरि यसरी एडमा जानुहोस् र तपाईँलाई चाहिने फोटो लिएर आउनुहोस्। मैले मान्नुहोस् यो फोटो लिएर आएँ। अब यो फोटोलाई तपाईँले क्रप पनि गर्न सक्नुहुन्छ, हुनुपर्छ तपाईँले। ल, यति भइसकेपछि यसलाई हामीले भित्र हाल्दा यसलाई पनि रिमुभ बिजी छ, यहाँ रिमुभ बिजीमा गएर ब्याकग्राउन्डलाई रिमुभ गरिदिउँ। एकदमै दामी गरिदिएको छ। अब यसलाई हामीले भित्रपट्टि हाल्न छ, त्यसकारण हेरी यहाँनिर हेर्नुहोस् त, यो अप्सन छ। यो अप्सनलाई यहाँ मुभ डाउन गरिदिनु भयो भने भित्र गइहाल्यो। अब यहाँ तपाईँले लेख्न सक्नुहुन्छ टेक्स्टमा, यहाँ टेक्स्टमा जानुहोस्। त्यसपछि के लेख्ने हो, यो लोगो हो। अब यसलाई कस्तो खालको लेख्ने भनेर तपाईँले यहाँनिर कलर चुज गर्न सक्नुहुन्छ, अथवा हेरी यहाँनिर फन्ट कस्तो खालको लेख्ने भनेर यहीँनिर क्लिक गर्दाखेरि पनि तपाईँले गर्न सक्नुहुन्छ। यसलाई कस्तो प्रकारले लेख्ने त्यो सबै त यस्तो भयो। अब यो तलपट्टिको लेयरलाई यता देब्रेतिर धकाल्नुहोस्। हेरी यहाँ हेर्नुहोस् त, ब्यान्ड भन्ने छ। ब्यान्ड गर्ने भनेको यस्तो घुमाउने, बाङ्गे टेढे गर्ने। अब यसलाई यत्तिको सार्नुहोस्। मैले यसलाई हेरी यहाँनिर राखिदिएँ। अलि ठुलो जस्तो भयो भने सानो गर्नुहोस्, अझै घुमाउनु मन लाग्छ घुमाउनुहोस्, यसरी राखिदिएँ। अब यस्तै गरेर तपाईँलाई अरू केही चाहिन्छ भने तपाईँले यहाँ स्टिकरमा गएर जस्तो फ्ल्याग ल्याउँछु म, यसरी नेपाली फ्ल्याग भनेर सर्च गर्नुहोस् र विभिन्न कुराहरू छन्, जस्तो यसलाई हालिदिनुहोस्। अब यसलाई तपाईँले यहाँ बोर्डर पनि दिन सक्नुहुन्छ, अझ बढी हाइलाइट हुन्छ, राख्न सक्नुहुन्छ तपाईँको इच्छा। यस्तो तरिकाले तपाईँले लोगोलाई अब सेभ गर्न सक्नुहुन्छ।